नेपाल बिम्बको प्रस्तुति क्रमागतको यो चौथो अङ्कमा सहभागी भइरहनुभएका सबै श्रोता दर्शक आस्तिकजनहरूमा म गोविन्द कौशिकको हार्दिक नमन। गताङ्कमा हामीले प्राणीको उत्पत्तिका सन्दर्भमा चर्चा गर्दै आएका थियौँ। त्यो चर्चाको क्रममा भौतिक र आध्यात्मिक दुवै बाटोबाट त्यसलाई चर्चा गरिएको थियो, जहाँ डार्विनको सिद्धान्त, भूगर्भशास्त्रीहरूको खोज, पुरातत्वविद मानवशास्त्रीहरूको खोज अनुसन्धान र त्यसैलाई फेरि वेद उपनिषदहरूले भनेका कुराहरू यिनलाई चर्चा गरिएको थियो। तिनै डार्विन, भूगर्भशास्त्रीहरू, पुरातत्वविद मानवशास्त्रीहरू यिनीहरूको खोज अनुसन्धान र हाम्रो वेद उपनिषदहरूमा भनिएको कुरा, यसै हिसाबले हाम्रो दर्शनको दुई पाटा पनि विभाजित भयो। एउटा भौतिकवादी दर्शन, एउटा अध्यात्मवादी दर्शन। यसरी दर्शन पनि दुई रेखामा विभाजित भएर आयो। यी दुई दर्शन बीचका केही महत्त्वपूर्ण भेदलाई पनि अलिकति विचार गरेर अगाडि बढ्नुपर्नेछ। खास गरी भौतिक दर्शन, जसलाई मेटेरियलिजम भनी पनि भनिन्छ, यो दर्शन सारमा यसले के भन्छ भने सम्पूर्ण सृष्टि पदार्थबाट भएको हो, पदार्थबाट चेतन तत्त्वको सृष्टि भएको हो। त्यसैले सत्य भनेको पदार्थ नै हो, चेतन चाहिँ त्यो पदार्थको उपज हो भन्ने चाहिँ यसको सार सिद्धान्त हो। त्यसैले सम्पूर्ण यो जगत वा जीवन वा चेतना जे जति छन् ती सबै पदार्थबाट उत्पन्न भएका हुन् र त्यो चाहिँ एउटा जैविक प्रक्रिया हो, मस्तिष्कको जैविक प्रक्रियाबाट भएको हो। आत्मा, ईश्वर, पुनर्जन्म यस्ता कुराहरू हुँदैनन् भनेर भौतिक दर्शनले यसलाई अस्वीकार गरेको छ। र ज्ञानको आधार भनेको इन्द्रियजन्य ज्ञान नै हो, त्यसबाट प्राप्त अनुभव नै हो र त्यो प्रयोग र विज्ञान यसका यताबाट यिनै हाम्रा ज्ञानका आधारहरू हुन् भन्यो। जसलाई दर्शनका दुई आस्तिक दर्शन र नास्तिक दर्शन भन्दाखेरि अनि भौतिकवादी दर्शनमा चाहिँ यी आधारमा नास्तिक दर्शन बन्यो। हुन त जसले वेद मान्दैन त्यसलाई नास्तिक दर्शन भनिन्छ, त्यस हिसाबले यिनलाई चाहिँ नास्तिक दर्शनमा राखियो भौतिकवादी दर्शन। अर्को जो दर्शन छ अध्यात्मवादी दर्शन, स्पिरिचुअलिजम जुन छ, अब यो चाहिँ ठिक भौतिकवादी दर्शनको ठिक विपरीत कोणबाट भौतिकवादी दर्शनले पदार्थबाट चेतनाको विकास भएको, उत्पत्ति भएको हो भन्छ भने अध्यात्मवादी दर्शनले चाहिँ होइन, चेतनाबाट पदार्थको विकास भएको, पदार्थ उत्पन्न भएको हो भन्ने चाहिँ अध्यात्मवादी दर्शनको मूल सार प्रस्तावना नै त्यही हो। र त्यस हिसाबले चाहिँ अध्यात्म दर्शनले चेतनालाई एउटा स्वतन्त्र नित्य मान्दछ र मूल सत्य यही हो भन्ने मान्दछ अध्यात्म दर्शनले। आत्मा, मोक्ष, पुनर्जन्म यो त हाम्रो अध्यात्म दर्शनको मूल आधार नै यही नै हो र यसले चाहिँ ज्ञानको आधारमा श्रुति भनिएका यी हाम्रा वेदहरू, श्रुति, अनुभूति, ध्यान, योग इत्यादिलाई चाहिँ यसले आफ्नो ज्ञानको आधार मान्दछ। त्यसैले वेद उपनिषदहरू जति छन् यसका यी दर्शनका ज्ञानका आधारहरू। र यसलाई हामीले अझै सार रूपमा यी दुईटा दर्शनको बिचमा भेद बुझ्न चाह्यौँ भने भौतिक दर्शनले मूल तत्त्व पदार्थलाई मान्दछ, अध्यात्म दर्शनले मूल तत्त्व चेतनालाई मान्दछ। त्यसै गरी सत्ता कसको भन्दाखेरि भौतिक दर्शनले चेतनालाई स्वतन्त्र सत्ता मान्दैन, तर आध्यात्मिक दर्शनले चेतनालाई नै स्वतन्त्र सत्ता हो भनेर मान्दछ। त्यसै गरी भौतिक दर्शनले आत्मा परमात्माको स्वीकार गर्दैन, जबकि अध्यात्म दर्शनले यी दुवैलाई स्वीकार गर्दछ। अनि जीवनको लक्ष्य पनि के हो त भन्दा भौतिक दर्शनले सुख, भौतिक सुखहरू, भौतिक प्रगति यसैलाई मान्दछ। अध्यात्म दर्शनले यसको विपरीत आत्मबोध गर्नु, मोक्ष हुनु, फेरि फेरि जन्म मरणको चक्रमा नआउनु, त्यसलाई चाहिँ जीवनको लक्ष्य मान्दछ अध्यात्म दर्शनले। र भौतिक दर्शनले ज्ञानको माध्यम इन्द्रियजन्य ज्ञानलाई मान्दछ। अध्यात्म दर्शनले चाहिँ श्रुति, अनुभूति, ध्यानबाट प्राप्त हुने तिनलाई चाहिँ ज्ञानको माध्यम मान्दछ। यसरी भौतिक दर्शन या भौतिकवादी दर्शन र अध्यात्मवादी दर्शन बीचमा रहेका अन्तरहरू, मूल अन्तरहरू यी हुन्। यी सबै अन्तरहरूमा पनि सारमा अझै भन्दाखेरि एउटै मूल फरकलाई बुझे हुन्छ कि भौतिक दर्शनले पदार्थबाट चेतनाको उत्पत्ति र विकास भएको हो भन्ने मान्दछ र त्यहीँबाट हिँड्दछ, पदार्थलाई मूल तत्त्व मानेर। अध्यात्मवादी दर्शनले चेतनाबाट पदार्थको विकास भएको हो, उत्पत्ति भएको हो भनेर चेतनालाई मूल तत्त्व मानेर हिँड्दछ। यी दुई कुरा हामीले सारमा सम्झ्यौँ भने यी दुई दर्शन बीचको मूल अन्तरको भेदलाई जान्न सकिन्छ। तर समयक्रमले के देखायो भने न भौतिकवादी दर्शन आफैमा पुरा छ, न भौतिक आध्यात्म दर्शन भौतिकलाई पृथक राखेर अस्तित्वमा रहन सक्छ। त्यसैले आधुनिक चिन्तकहरूले चाहिँ यी दुईटैमा समन्वय खोजे। कस्तो समन्वय खोजे भने भौतिकता मात्रमा जाने हो भने चेतनाको गहिराइमा पुग्नै सकिँदैन, अनि आध्यात्मलाई मात्रै स्वीकार्ने हो भनेदेखि यी बाँकी पदार्थहरूलाई बेवास्ता हुन्छ र त्यसले पनि पूर्णता दिन सक्दैन। त्यसो भएको हुनाले यसलाई समन्वय गरेर जानुपर्छ, अध्यात्म र भौतिक समन्वय गरेर जानुपर्छ भन्ने आधुनिक चिन्तकहरू यो ठाउँमा छन्। यसैलाई गीतामा भगवान कृष्णले क्षेत्र क्षेत्रज्ञ भनेर चाहिँ वर्णन गर्नुभएको छ। क्षेत्र क्षेत्रज्ञलाई बुझ्दाखेरि पदार्थ र चेतनाको ज्ञान हुन्छ। शरीर क्षेत्र हो, पदार्थ हो, आत्मा क्षेत्रज्ञ हो, त्यसलाई जान्नेवाला हो। शरीर र आत्मा दुवै नभइकन यो दृश्य अवस्था हाम्रो हुँदा पनि हुँदैन, अभिव्यक्त हुन पनि सक्दैन। यसरी यसलाई सरल किसिमले बुझ्न सकिन्छ। त्यसो भए हुनाले भौतिक र आध्यात्मिक दुवै परस्परमा आश्रित छन् र यिनीहरूको बिचमा चाहिँ एउटा समन्वयवादी दृष्टिकोण राखेर जानुपर्छ भन्ने। अब अर्को एउटा पक्ष चाहिँ भौतिकवादी दर्शन र आध्यात्मवादी दर्शनमा एउटा अर्को रोचक पक्ष पनि देखिन्छ। त्यो के भने भौतिकवाद कुनै पनि कार्य भनेको कारण नभइकन कार्य हुँदैन, कार्यकारणको सिद्धान्त भन्ने छ। त्यो भौतिकवादी दर्शनले त्यो कारण सृष्टि कार्य भयो, त्यसो कारण खोज्दाखेरि भौतिकवादी दर्शन कहाँ जान्छ भने उसले यो पदार्थमा कारण खोज्छ। यो पदार्थ कसरी बन्यो त? जस्तै हातमा मोबाइल छ, मोबाइल कसरी बन्यो? यी चिजहरूको संयोजनबाट मोबाइल बन्यो, ठिक छ। मोबाइलभित्रका हरेक पार्ट्सहरूलाई सूक्ष्म तवरले उसले जान्यो, तर ती हरेक पार्ट्सहरूको पनि त ती पनि त फेरि कार्य छन्, तिनको पछाडि कारण छ, त्यो कारणमा जान सकेन। हो, यसरी भौतिकवादी दर्शन चाहिँ पदार्थमा कारण मात्रै खोजिरह्यो। तर अध्यात्मवादी दर्शनले त्यसो गरेन, उसले कारणमा पनि कारण खोज्यो। कार्यको पछाडि कारण त भइहाल्यो, त्यो कारणमा पनि कारण खोज्दै गयो। त्यो कारणमा पनि कारण खोज्दै जाँदाखेरि भौतिक दर्शन परमाणुमा गएर टक्क रोकिन परेको थियो भने अध्यात्मवादी दर्शन परमाणुभन्दा पनि अगाडि पुग्यो। अर्थात् ती परमाणुको मूलमा अर्को एउटा तत्त्व छ जसलाई हामीले परमेश्वर भन्न सक्छौँ, भगवान भन्छौँ, जे भन्छौँ, अर्को एउटा तत्त्व छ, परमाणुभन्दा पनि उतापट्टि अर्को एउटा तत्त्व छ। त्यही एउटा तत्त्वबाट नै यो अनेक यो विविधताको सिर्जना भएको हो भनेर अनि उनीहरूले एक सूत्रमा घोषणा गरिदिए, एकम सद् विप्रा बहुधा भवन्ति, सत्य त एउटै छ, त्यसैबाट चाहिँ विविध रूपहरू आएको हो, त्यही किसिमले विविधता देखिएको हो भने। त्यसो भएर अध्यात्म दर्शनको घोषणा के रह्यो भने यसरी उनीहरूले परमाणुभित्र पनि जुन कारण देखे उनीहरूले परमेश्वरको रूपमा या अर्को तत्त्वको रूपमा, त्यसपछि त्यसैको विविध स्वरूपलाई यो दृश्य जगतमा देखे। अनि उनीहरूले घोषणा गरिदिए वसुधैव कुटुम्बकम, सम्पूर्ण जगत नै एउटा घर हो, त्यहाँ जो जति छन् ती सबै आफ्नै कुटुम्ब हुन् भनेर अत्यन्त उदारवादी दृष्टिकोण यहाँ प्रस्तुत गर्यो। स्वदेशो भुवनत्रयम, भू भुवः स्वः तीन लोक छन्, यी तिनै लोक चाहिँ हाम्रा घर हुन्। विश्वम भवति एकनिडम, सम्पूर्ण विश्व नै एउटा घर हो। त्यसैले यहाँभित्र जो जति छन्, चर अचर जे जति छन्, ती सबैमा उसले एउटा उदात्त भावनाले गायन गरेको छ, लोकाः समस्ता सुखिनो भवन्तु, लोकमा जे जति छन् ती सबै सुखी रहन्, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने यस्तो उदात्त घोषणा गर्न पुग्यो अध्यात्म दर्शन। अब यसरी सृष्टि चाहिँ पदार्थबाट हो कि चेतनाबाट हो भनेर यो सन्दर्भमा चेतनाबाटै सृष्टि भएको हो भन्ने मूल सिद्धान्तबाट यो कार्यक्रम अगाडि बढ्दैछ। पदार्थबाट नभइकन चेतना अर्थात् अध्यात्मवादी दर्शनलाई लिएर यो कार्यक्रम अगाडि बढ्दैछ। अब हाम्रा जति पनि वेद, चार वेद, चार उपवेदहरू छन् अनि उपनिषदहरू छन्। उपनिषद पनि 1181वटा उपनिषद भन्छ, शाखाहरू। र पछिल्लो पटकमा उपलब्ध उपनिषदहरू ती जम्मै उपलब्ध छैनन्। उपलब्ध उपनिषदहरूमध्ये पनि फेरि प्रमुख उपनिषद भनेर आद्य शङ्कराचार्यले 11 उपनिषदको व्याख्या गरिदिनु भयो, त्यसलाई चाहिँ प्रमुख उपनिषद भनेर दिने गरिरहेको छ। त्यस्तै 18वटा पुराण छन्, 18 उपपुराण छन्, फेरि अर्को 18 उपपुराण छन् भनिन्छ। त यी सबै हाम्रा वेद पुराण उपनिषद यी जति छन् अथवा षड्दर्शन जति छन्, यिनीहरूको प्रस्थान भनेकै त्यही हो, एकम सद् विप्रा बहुधा वदन्ति। त्यो सत्य चाहिँ त्यो एउटा मात्रै छ, त्यो चेतन तत्त्व, परमात्मा तत्त्व, परम चेतन तत्त्व त्यही एउटा मात्रै छ। त्यसैलाई जब त्यो परम चेतन तत्त्वलाई एकबाट अनेक हुने इच्छा भयो, मनमा सङ्कल्प भयो, एको हम बहुश्याम, म एकबाट अनेक हुँ भन्ने उसलाई मनमा त्यो इच्छा जागृत भयो वा सङ्कल्प उसको मनमा उठेपछि अनि सृष्टि सुरु भयो। र त्यस्तो सृष्टि चाहिँ दुई किसिमको छ, एउटा जड सृष्टि, एउटा चेतन सृष्टि, अथवा एउटा जडलाई स्थावर सृष्टि, जड सृष्टि, चेतन सृष्टि पनि भनिन्छ। अब यो जड सृष्टि चाहिँ 24 तत्त्वको सृष्टि छ र चेतन सृष्टि चाहिँ त्यो परमचेतन चाहिँ एक आफै एउटा मात्रै भइहाल्यो। त्यसपछि भएको प्राणी सृष्टि जो छ त्यो चाहिँ 14 प्रकारको प्राणी सृष्टि छ भनेर दुई किसिमको सृष्टि, जड र चेतन सृष्टि भनेर विभाग गरेको छ। त्यो 24 तत्त्वको जड सृष्टि भनेको के हो, के के हो त, त्यो भित्र के के तत्त्व छन् 24 तत्त्व भनेको त्यसमा सृष्टिको मूल कारण रहेको मूल प्रकृति एउटा आफू त्यो भइहाल्यो। मूल प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट चाहिँ अहङ्कार, त्यो अहङ्कारबाट फेरि 16 किसिमका विकार, अहङ्कारबाट 5 ज्ञानेन्द्रिय, मनसहितका 5 ज्ञानेन्द्रियहरू जसलाई सात्विक अहङ्कार भनिन्छ, 5 कर्मेन्द्रियहरू हाम्रो शरीरमा भएका जसलाई राजसी अहङ्कार भनिन्छ। त्यसै गरी शब्द स्पर्श रूप रस गन्ध गरेर यिनलाई तन्मात्रा भनिन्छ। यी पञ्चतन्मात्रा जसलाई सूक्ष्मभूत पनि भनिन्छ, यी सूक्ष्मभूतहरू। यसरी त्यो एउटा अहङ्कारबाट अरू 16 तत्त्व सृष्टि भयो। यसरी चाहिँ 16 8 24 तत्त्वको सृष्टि भयो। र यो पञ्चमहाभूत जुन छ, पृथ्वी जल तेज वायु आकाश, यो चाहिँ त्यही पञ्चतन्मात्राबाट भएको सृष्टि हो। र यी पञ्चमहाभूतले फेरि अगाडि अरू कुनै सृष्टि गर्न सक्दैनन्। त्यसैले सृष्टिको जो एउटा लय हो, क्रम हो, त्यो चाहिँ पञ्चमहाभूतमा आइपुगेपछि रोकिन्छ। यसरी यो सृष्टि भयो भनेर हाम्रो अध्यात्म दर्शनले सृष्टिभित्रका तत्त्वहरूलाई यसरी गिन्ती गरेको छ, यसरी थापित गरेको छ। यसरी यो 24 तत्त्वको जड सृष्टि छ। र हामीले बुझ्नुपर्ने पहिला सृष्टिभित्रका प्रक्रियाहरू, सृष्टिमा रहेका तत्त्वहरू, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। यहाँसम्म मैले 24 तत्त्वको जड सृष्टिको कुरा गरेँ। अब प्राणी सृष्टिको कुरा आगामी अङ्कमा गर्नेछु। त्यतिखेरसम्म यहाँहरू सुस्वास्थ्य रहनुहोस् र अर्को अङ्कमा पुनः फेरि प्राणी सृष्टिको चर्चामा भेट हुनेछ। नमस्ते।